तपाईँहरू निस्वार्थ निस्वार्थ भन्नुहुन्छ, तर अलिकति पदमा त लिप्तै हुनुहुँदो रहेछ त। तपाईँहरूको टिममा पनि धेरै विवाद आइरहेको छ, खास के हो यो?
अरे भाइ, देखियो भाइ, यस्तो भित्री रूपमा अप्रत्यक्ष रूपमा चाहिँ यो चाहिँ धेरै देखियो, तर होइन, तर हामीले चाहिँ यो हेरिरहेको छौँ, मलाई थाहा छ होइन। धेरैले चाहिँ यो पद चाहिँ खोजेकै रहेछ होइन। अब निष्पक्ष भन्छ, तर त्यो चाहिँ अब सबैले बुझिदिनुपर्छ होइन। होइन, यस्तो चाहिँ नगरौँ होला होइन, म चाहिँ त्यही भन्छु होइन भाइ, यो पदको लागि चाहिँ होइन।
तपाईँले त केही आश राखेर खेर आउनु भएको छैन नि श्रमदानमा?
तेरिका, मेरो त केही छैन, म त सिर्फ राम्रोलाई सपोर्ट गरेको होइन, राम्रोलाई माथि लाने हो।
हजुर हजुर
तर मलाई त्यो पद सद होइन, अब त्यो पदको लागि म त्यति उयो पनि छुइनँ होइन।
हजुर हजुर।
यो
तपाईँहरूको पार्टीले यो टिकटको लागि होरबाजी गर्नुभन्दा नि दाइ जित्नेलाई उठाउँदा राम्रो हुन्छ होइन?
हो, यो हामीले पनि त्यही भनेको जो र त मैले खारिएको व्यक्ति जसले चाहिँ जित्छ त्यो अत्तो न पत्तोकोलाई त जो पायो त्यसलाई त दिएर त भएन।
हजुर
एउटा जित्ने तरिकाको को व्यक्ति सक्षम छ त्यो व्यक्तिलाई चाहिँ पाउनुपर्छ टिकट चाहिँ, म त्यो चाहिँ भन्छु है। अब त्यो त अब सबैले दाबी गरेको छ, हाम्रो रसिक थेबे भाइ, हाम्रो तिलचने मिलन राई छ होइन।
हजुर
अब खोइ अब हाम्रो लीला बुढाथोकी सर पनि होला, अझ मैले पनि दिइरहेको छु होइन।
हजुर हजुर हजुर।
त्यही हो अब।
अब केन्द्रमा जाँदा तपाईँहरूले यहाँ कसरी श्रमदान चलाउनुहुन्छ भन्ने प्रश्न पनि छ। यहाँ त पदको लागि कसले लिड गर्ने भन्नेमा होरबाजी चलिरहेको छ नि तपाईँहरूको टिमभित्र अहिले।
ल बुझ्नु मैले हो चलिरहेको छ। तर यो अस्ति पनि हामीले भन्यो, अब गएपछि यो हाम्रो लिड चाहिँ कसले गर्ने भन्ने कुरा पनि आएको छ। तर यो श्रमदान चाहिँ हराउँदैन है, अब झन् व्यापक भएर जान्छ यो श्रमदान चाहिँ है।
हजुर
श्रमदान चाहिँ अब चारमा अब हिजो त्यत्रो भयो होइन, हिजो पानीले अलिकति डिस्टर्ब गर्यो भने यस्तो भएन, तर फेरि आज छ।
हजुर।
श्रमदान चाहिँ रोकिँदैन धरानमा, रोकिँदैन, रोकिँदैन, कुनै हालतमा रोकिँदैन श्रमदान चाहिँ, झन् व्यापक हुन्छ श्रमदान चाहिँ, बृहत रूपमा चाहिँ श्रमदान चाहिँ चल्छ।
धरानमा श्रमदान रोकिँदैन बृहत रूपमा। अलिकति जोड्न चाहन्छु, तपाईँहरू त अब यो हर्क साम्पाङज्यू अभियन्ता भएदेखि नै हिँड्नु भएको रहेछ। कोका 1 कोका 2मा पनि तपाईँले पाइप तानिराख्नु भएको मैले पनि देखिरहेको थिएँ। वास्तवमा भन्नुपर्दा अबको धरानको भावी मेयर चाहिँ कसलाई तपाईँहरूले यो व्यक्तिले चाहिँ जित्छ भन्ने केही छ श्रमदाताहरूले?
अब त्यो छ त्यो भाइ, त्यो फ्याट्टै भनिहाल्नु भएन, हामीले देखेको छैन।
तपाईँहरू केही श्रमदाताले त धरान 4का निवर्तमान अध्यक्ष धनबहादुरलाई चाहिँ भावी मेयर धरानको भनेर संज्ञा पनि दिनुहुँदो रहेछ।
अब मैले चाहिँ हो मैले चाहिँ देखेको है, मैले चाहिँ देखेको होइन, मैले चाहिँ धरान 4को हाम्रो धनबहादुर राई, मैले चाहिँ उहाँलाई चाहिँ मेयर चाहिँ अब आउने 84को चाहिँ होइन, उहाँले चाहिँ पाउनुपर्छ भन्ने चाहिँ मेरो उयो हो, मेरो एउटा चाहिँ भनाइ हो।
तपाईँ एउटा श्रमदाता,
मलाई चाहिँ एकदम ठिक लाग्छ।
यहाँ धेरै साथीहरूले धरानमा चाहिँ स्थानीय सरकारको मेयरमा दाबी गर्दै हुनुहुन्छ।
धेरै छ अब
तपाईँहरूकै पार्टी संसदीय पार्टीका नगर सचिव प्रेम श्रेष्ठले पनि उठ्ने धारणा राख्नु भएको छ। नगर अध्यक्ष दिनेश बान्तावाले पनि, अहिले पछिल्लो समयमा सुधार नेपालको अध्यक्ष निना चन्द्र सरले पनि मेयर बन्ने इच्छा राख्नु भएको रहेछ। को चाहिँ हो त क्यापेबल यी चारजना व्यक्तिमा?
धनबहादुर राई
छातीमा हात राखेर भन्नुहोस् है।
छातीमा हालेर धनबहादुर राई, म सिधै भन्छु, मैले देखेको होइन, उहाँ चाहिँ पहिलादेखि नै श्रममा जोडेर आउनु भएको होइन।
हजुर। राजेश सर, तपाईँहरूको पार्टीमा चुनाव उठ्दा पनि त्यो ठाउँमा ढुङ्गा बोक्नुपर्छ भन्नुहुन्छ, तपाईँले त त्यहाँ ढुङ्गै बोक्नु भएन अरे नि त, श्रमदानै गर्नु भएन अरे।
ए बाबा, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको
तपाईँले त पावरको हिसाबले गर्दाखेरि टिकट पाउनुभयो भन्ने जनताहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो हो, राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेले कुन चाहिँ ढुङ्गा बोको है? त्यो अहिले जितेर जानेले कुन चाहिँ ढुङ्गा बोकेको छ, कुन चाहिँ गैँती बोकेको छ, कुन चाहिँ श्रमदान गरेको छ?
तपाईँहरूको पार्टीको सिद्धान्त पो कुरा गर्दैछु त मैले।
त्यो चाहिँ यस्तो हो, पार्टीको सिद्धान्तको कुरा नगरौँ न हो। त्यो राजेश खिम विरोधीले के के भन्छ नि, राजेश खिम्दुङलाई कमजोर बनाउनका निम्ति है उदयपुर क्षेत्र नम्बर 1 मा त्यत्रो शक्ति लाग्नु भनेको सामान्य कुरो हो।
राजेश खिम्दुङ श्रमशक्ति पार्टीको एउटा एकदमै लिडर नेता हो, त्यसमा त म दुई मत छुइनँ। तर तपाईँले हर्क साम्पाङलाई जहिले पनि युज मात्रै गर्नुहुन्छ भन्छ जनताले, यसलाई प्रश्न बताइदिनु न।
हावा कुरो, त्यो हावा कुरो हो त,
तपाईँ सत्तामा जानुको लागि मिलिहाल्नुहुन्छ, अब चुनाव हार्नु फेरि फुट्ने सम्भावना पनि धेरै छ भन्छ त राजेशजी।
त्यो हावा कुरो त्यो नगर, त्यो प्रश्नै होइन, त्यो हावा कुरो त्यो।
तपाईँले पत्रकारमाथि प्रश्न गर्न सिकाउनुहुन्छ, पार्टी भएर कसम खाएर भन्नुहोस् कि मेरो अन्तिम पार्टी भनेको श्रमशक्ति पार्टी हो भनेर भन्नु सक्नुहुन्छ?
त्यो हावा कुरो नगरौँ, त्यस्तो सम्म त्यो प्रश्नहरू, त्यो हावा प्रश्नहरू, त्यो जो पायो त्यसले कसम खुवाउँदै हिँड्ने, बाटैपट्टि कसम खुवाउँदै हिँड्ने, जहाँ भेट्यो ती कसम खुवाउँदै हिँड्ने, त्यस्तो पनि हुन्छ।
तपाईँ असरवादी नै हो। फेरि तपाईँको नियत त फेरि पनि त यो श्रम संस्कृति पार्टी पनि त छोड्ने नियत देखियो त राजेश सर।
यस्तो हो, श्रम संस्कृति पार्टीले जबसम्म देश र जनताको हितमा काम गरिरहन्छ, भ्रष्टाचार गर्दैन, विदेशीसँग असमान सन्धि सम्झौताहरू गर्दैन, तबसम्म राजेश खिम्दुङ श्रम संस्कृति पार्टीमै रहिरहन्छ। यो चाहिँ ढुक्कै हुनु, यो चाहिँ ढुक्कै हुनु।
ढोक्का हो। पछि स्थानीय सरकारमा मेयरको चुनाव आउँदाखेरि टिकट पाउनु भएन भने के छ विचार तपाईँको?
यस्तो हो, अब पार्टीले
राजेश खिम्दुङ त चाहेको खण्डमा फेरि स्वतन्त्र पनि उठ्छ, दम्म घमण्डी छ राजेश खिम्दुङमा।
होइन, त्यस्तो हो, पार्टीले जहाँबाट उठाउँछ त्यहाँबाट उठ्ने हो। अब पार्टीले उठ भन्यो भने उठ्छ, नउठ भन्यो भने उठ्दैन। त्यही हो राजेश खिम्दुङ।
अब पछिल्लो समय सुत्रेर आउनुभयो तपाईँ।
होइन, राजेश खिम्दुङ कहिले चाहिँ बिग्रेको थियो? बिग्रेको देखाउनु न। राजेश खिम्दुङले त जनताको समस्यालाई आवाज उठाएर आवाज सडकमा बुलन्द गरिराखेको हो नि त। 40,000 पीडितको आवाज उठाउने मान्छे कसरी बिग्रेको हुन सक्छ? कि नेताहरूको चाप्लुसी गर्दै गर्दै बस्ने चाहिँ राम्रो सप्रेको, अनि राजेश खिम्दुङ 40,000 धराने जनताको पीडितको आवाज उठाउने चाहिँ बिग्रेको, त्यस्तो पनि हुन्छ र?
सरोज दाई हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्ते मेरो भाइ, आरामै।
आरामै हुनुहुन्छ दाई? तपाईँ यो माननीय हर्कराज साम्पाङज्यूको अभियानमा कहिलेदेखि जोडिनु भएको? भर्खर आउनु भएको श्रमदाता हो कि महान श्रमदाता हो तपाईँ?
म भर्खर आएको पनि भन्दिनँ, मान पनि भन्दिनँ होइन।
हजुर
म चाहिँ यो अभियानमा चाहिँ जब हाम्रो माननीय भनौँ न अहिले उहाँको एकल आन्दोलन बिपीमा हुँदाखेरि त्यहीँबाट नै म जोडिएको।
हजुर। तपाईँ पहिलेदेखि नै उहाँ अभियन्ता हुँदादेखि नै साथ सहयोग गर्दै आउनु भएको छ।
अभियन्ता हुँदाखेरि नै हेरिन्थ्यो, तर हामी साथसाथै चाहिँ हिँडिनँ म होइन।
हजुर,
भित्री रूपमा पर्दा पछाडिबाट चाहिँ फुल सपोर्ट चाहिँ थियो उहाँलाई।
फुल सपोर्ट। तपाईँको पुर्खाहरूले त यो काङ्ग्रेस पार्टीबाट राज गरेको त धरानमा हिजो, तपाईँले पुरानो विरासत छोड्नुभयो।
तोडिदिएको भाइ, अब हुँदैन रहेछ नि त होइन।
हजुर
म पनि हिजोको विगतको दिन त म पनि नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य नै हो नि त होइन।
हजुर हजुर
गरियो तर खोइ त केही पनि भएन अब होइन।
हजुर
अब हामी त एउटा काम हेरिन्छ क्या, व्यक्ति हेरिँदैन, काम चाहिँ हेरिन्छ होइन।
हजुर
जुन व्यक्तिले राम्रो काम गर्यो होइन, उहाँहरूलाई नै सपोर्ट गर्ने हो नि त होइन।
हजुर सपोर्ट गर्नुहुन्छ,
राम्रोलाई होइन, राम्रोलाई राम्रै भन्ने, नराम्रोलाई नराम्रै भन्ने
नराम्रै भन्ने। तर तपाईँलाई कस्तो लाग्छ हर्क साम्पाङ अहिले त माननीय भइसक्यो, तर उहाँको चर्चा परिचर्चाले आकाश चुमेको छ।
भइसक्यो।
अबको 5 वर्षपछि चाहिँ धेरैले उहाँ चाहिँ प्रधानमन्त्री बन्ने सम्भावना छ भनेर विश्लेषकहरूदेखि लिएर चर्चित पत्रकारहरूले भनिसक्यो। दाइ, यस विषयलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
हो, मैले पनि यही सोचेको छु भाइ। भोलिको दिनमा चाहिँ हर्क साम्पाङ चाहिँ भोलिको दिनमा चाहिँ अबको 5-10 वर्ष कुनै दिन अब समय मात्रै अनुसार प्रधानमन्त्री नै हुन्छ भन्ने मलाई पनि धेरै उयो छ होइन।
हजुर
अब किनभने राम्रो मान्छेलाई त होइन, अब नेपालभरि नै संसारभरि नै भनौँ न अब होइन, जुन चर्चा छ नि त, राम्रो मान्छेको त्यसै हुँदो रहेछ क्या होइन।
हजुर हजुर
राम्रो मान्छे भोलिको दिनमा किन प्रधानमन्त्री हुनु सक्दैन र होइन?
हजुर।
अवश्य मलाई पनि त्यही लाग्छ। अब समय मात्रै पर्खिनुपर्छ, ढिलो चाँडो हो होइन।
तपाईँलाई अहिले त श्रमदाता भन्नु कि संस्कृति पार्टीको कार्यकर्ता भन्नु दाइ?
होइन, म श्रमदाता हो, कार्यकर्ता हुँदैन।
सदस्यता लिनु भएको छ नि?
सदस्य लिइसकेँ तर कार्यकर्ता चाहिँ होइन है, हामी चाहिँ श्रमदाता हो। म चाहिँ श्रमदाता भन्छु है, कार्यकर्ता होइन, म श्रमदाता हो।
श्रमदाता हो तपाईँहरूले।
पर्दा पछाडिको फेरि खतरा होइन, श्रमदाता हो, सपोर्टर हो होइन।
हजुर, सपोर्टर हो।
राम्रो
तपाईँहरू निस्वार्थ निस्वार्थ भन्नुहुन्छ, तर अलिकति पदमा त लिप्तै हुनुहुँदो रहेछ त। तपाईँहरूको टिममा पनि धेरै विवाद आइरहेको छ, खास के हो यो?
अरे भाइ देखियो भाइ, यस्तो भित्री रूपमा अप्रत्यक्ष रूपमा चाहिँ यो चाहिँ धेरै देखियो, तर होइन, तर हामीले चाहिँ यो हेरिरहेको छौँ, मलाई थाहा छ होइन। धेरैले चाहिँ यो पद चाहिँ खोजेकै रहेछ होइन। अब निष्पक्ष भन्छ, तर त्यो चाहिँ अब सबैले बुझिदिनुपर्छ होइन। होइन, यस्तो चाहिँ नगर्नु होला होइन, म चाहिँ त्यही भन्छु होइन भाइ, यो पदको लागि चाहिँ होइन।
तपाईँले त केही आश राखेर खेर आउनु भएको छैन नि श्रमदानमा?
तेरिका मेरो त केही म त सिर्फ राम्रोलाई सपोर्ट गरेको होइन, राम्रोलाई माथि लाने हो।
हजुर हजुर
तर मलाई त्यो पद सद होइन, अब त्यो पदको लागि म त्यति उयो पनि छुइनँ होइन, यो होइन।
हजुर हजुर हजुर।
तर मलाई त्यस्तो त्यो पदहरू
सरोज दाई यस्तो पर्दा पछिको एउटा हिरो हो कि तपाईँ मार्फत धेरै लाखौँ लाख नभनौँ करोडौँ सहयोग आइसकेको छ युके लन्डनबाट है, अब विदेशबाट, र पनि तपाईँ किन क्यामेरामा त्यति धेरै देखिनु चाहनुहुन्न? अनि अर्को कुरा जोड्न चाहन्छु, तपाईँ त युके आर्मीको छोरा हो, अब युके जाँदैछ भन्ने मैले केही सूचना पाएको थिएँ, तर हिजो त तपाईँ म पनि धरान 17बाट वडा अध्यक्ष लड्छु भनेर दाबी गर्दै हुनुहुन्थ्यो, के तपाईँ पनि त पदमा लिप्तै हो सरोज दाई?
होइन भाइ, त्यो चाहिँ कस्तो भने अब यसो चढाइ यसो हेरेँ होइन, अब जे भए पनि यसो नाम चाहिँ दिइरहेको होइन। अब कतै म पनि त्यसमा कतै उयो भए पो हाल्छु भनेर मात्रै हो, नभए त्यस्तो चाहिँ खासै केही होइन। अब नाम दिँदा के चाहिँ भयो त?
तपाईँ त बेलायत जस्तो कन्ट्रीमा जाँदै हुनुहुन्छ, डेभलप कन्ट्रीमा, तर नेपालमा पनि फेरि तपाईँले पदको पनि त अलिकति लिप्त भयो जस्तो देखियो नि त। यो त हामी पत्रकारहरूको चस्माले हेर्दा चाहिँ।
अब भाइ त्यो चाहिँ समयको माग हो होइन, कि बेलायत गइन्छ कि होइन, अब नाम दिएको छ कि वडा अध्यक्ष उठिन्छ होइन।
हजुर,
अब त्यो चाहिँ समयले बताउँछ भाइ अब होइन। अब दिनु चाहिँ दिइरहेको मैले पनि
यो कसरी मिलाउनु हुन्छ? 50-60 जना 100 जनै पुग्ला जस्तो छ धरान 17मा।
होइन, मैले त अझै 1500 जना होस् भनेको।
धरान 17मा वडा अध्यक्षको लागि दावेदारहरू उम्मेदवारहरू 1500 होस् तपाईँको धारणा।
उठ्ने दावेदारहरू अझ त्योभन्दा बढी भने राम्रो, त्यसपछि छानिन्छ नि त होइन, छानिन्छ खारिएको व्यक्तिलाई चाहिँ होइन अन्तिममा टिकट पाउने हो क्या होइन।
हजुर हजुर। अलिकति म तपाईँलाई जोड्न चाहन्छु, राजनीति गर्नुको लागि त अलिकति समाजमा योगदान पनि हुनु पर्यो, राम्रो काम पनि गरिराख्नुपर्छ। तपाईँले हर्क साम्पाङ आउनुभन्दा पहिले केही अभियानहरू चलाउनु भएको छ धरान 17मा?
मैले केही पनि चलाएको थिइनँ। अब समाजमा होइन, अब त्यस्तो अभियानहरू चाहिँ चलाएको चाहिँ थिइनँ।
हजुर
यसो समाजमा केही पर्दाखेरि यसो सहयोग चाहिँ होइन, त्यो चाहिँ होइन भएको थियो होइन।
हजुर।
त्यस्तो
दाइ, देश विदेशमा बस्नेहरूले त त्यहाँ धरान 17को वडा अध्यक्ष चाहिँ लीला बुढाथोकी हो भन्छ, कि तपाईँहरू र लीला बुढाथोकीमा केही इगो छ हौ, पर्सनल इगो?
अब हाम्रो लीला बुढाथोकीसँग त्यस्तो इगो त केही छैन। हाम्रो लीला बुढाथोकी सर पनि अब जस अहिले निकै जो चर्चामै रहेको हाम्रो लीला सर एउटा व्यक्ति हो होइन।
चर्चाको शिखरमै हुनुहुन्छ। हजुर हजुर।
अब तर हामीले पनि लीला बुढाथोकीले नै 17को लागि टिकट पाउँछ भन्ने नै हामीले पनि त्यो अहिले चाहिँ सोच्नु हुँदैन। तर त्यहाँ चाहिँ अब हेरिन्छ को मान्छे सक्षम छ होइन, होइन।
त्यो भ्रम हो तपाईँहरूले भनेअनुसार। हजुर
अब त्यो हेरेर मात्रै खारिएको व्यक्ति होइन त्यसले पाउने हो होइन।
हजुर
अब त्यसमा त अब हामी पनि छौँ होइन। अब त्यसमा भोलिको दिनमा त त्यो त छाँटकाँट भएर होइन, को चाहिँ व्यक्ति चाहिँ उठ्ने होइन, एउटा उयो लायकको छ त्यो व्यक्तिले पाउने हो नि त।
हजुर हजुर हजुर। धरान 17को वडा अध्यक्ष को चाहिँ क्यापेबल हो त?
अहिले क्याटेबल भन्दा अहिले सबैजना एक सय एक नै छ होइन। अब धेरै
धेरैजनाको नाम दिनुभएको छ, कसको छ अलिकति प्रश्न बताइदिनु त जनताले बुझ्ने भाषामा।
अब जनताले बुझ्ने, अब म त मेरो लागि मै छु पनि भन्छु, जो जसले नाम दिएको छ नाम दिने व्यक्ति त मै हो भनिहाल्छ नि। तर त्यो चाहिँ होइन, तर पछि त्यो चाहिँ अब छानिन्छ होइन।
हजुर। हिजो स्वतन्त्र बाटो मेयर भइराख्दा हर्क साम्पाङज्यूको स्वकीय सचिव भनौँ न उहाँ रसिक थेबेज्यूले पनि दिनुभएको रहेछ।
रसिक उहाँ
हिजो पनि म पहिले पनि धरान 17बाट वडा अध्यक्षमा लडेको, फेरि पनि लड्छु भन्नुभएको रहेछ। तपाईँहरूको पार्टीले यो टिकटको लागि होरबाजी गर्नुभन्दा नि दाइ जित्नेलाई उठाउँदा राम्रो हुन्छ होइन?
हो, यो हामीले पनि त्यही भनेको जो र त मैले खारिएको व्यक्ति जसले चाहिँ जित्छ त्यो अत्तो न पत्तोकोलाई त जो पायो त्यसलाई त दिएर त भएन।
हजुर
एउटा जित्ने तरिकाको को व्यक्ति सक्षम छ त्यो व्यक्तिलाई चाहिँ पाउनुपर्छ टिकट चाहिँ, म त्यो चाहिँ भन्छु है। अब त्यो त अब सबैले दाबी गरेको छ, हाम्रो रसिक थेबे भाइ, हाम्रो तिलचने मिलन राई छ होइन।
हजुर
अब खोइ अब हाम्रो लीला बुढाथोकी सर पनि होला, अझ मैले पनि दिइरहेको छु होइन।
हजुर हजुर हजुर।
त्यही हो अब।
जब आम दर्शक श्रोताहरू लगायत तपाईँहरूको विरोधीहरूले भन्दै हुनुहुन्छ हिजो त धरानको मेयर हर्क साम्पाङ थियो र पर्याप्त श्रमदान भइरहेको थियो, अब हर्कराज साम्पाङज्यू माननीय भइसक्नुभयो, अब केन्द्रमा जाँदा तपाईँहरूले यहाँ कसरी श्रमदान चलाउनुहुन्छ भन्ने प्रश्न पनि छ। यहाँ त पदको लागि कसले लिड गर्ने भन्नेमा होडबाजी चलिरहेको छ नि तपाईँहरूको टिमभित्र अहिले।
ल ल बुझ्नु मैले हो चलिरहेको छ। तर यो अस्ति पनि हामीले भन्यो अब गएपछि यो हाम्रो लिड चाहिँ कसले गर्ने भन्ने कुरा पनि आएको छ। तर यो श्रमदान चाहिँ हराउँदैन है, अब झन् व्यापक भएर जान्छ यो श्रमदान चाहिँ है।
हजुर
श्रमदान चाहिँ अब चारमा अब हिजो त्यत्रो भयो होइन, हिजो पानीले अलिकति डिस्टर्ब गर्यो भने यस्तो भएन, तर फेरि आज छ।
हजुर,
श्रमदान चाहिँ रोकिँदैन धरानमा, रोकिँदैन, रोकिँदैन, कुनै हालतमा रोकिँदैन श्रमदान चाहिँ, झन् व्यापक हुन्छ श्रमदान चाहिँ, बृहत रूपमा चाहिँ श्रमदान चाहिँ चल्छ।
धरानमा श्रमदान रोकिँदैन बृहत रूपमा। अलिकति जोड्न चाहन्छु, तपाईँहरू त अब यो हर्क साम्पाङज्यू अभियन्ता भएदेखि नै हिँड्नु भएको रहेछ। कोका 1 कोका 2मा पनि तपाईँले पाइप तानिराख्नु भएको मैले पनि देखिरहेको थिएँ। वास्तवमा भन्नुपर्दा अबको धरानको भावी मेयर चाहिँ कसलाई तपाईँहरूले यो व्यक्तिले चाहिँ जित्छ भन्ने केही छ श्रमदाताहरूले?
अब त्यो छ त्यो भाइ, त्यो फ्याट्टै भनिहाल्नु भएन, हामीले देखेको सम्ममा।
तपाईँहरू केही श्रमदाताले त धरान 4का निवर्तमान अध्यक्ष धनबहादुरलाई चाहिँ भावी मेयर धरानको भनेर संज्ञा पनि दिनुहुँदो रहेछ।
अब मैले चाहिँ हो हो मैले चाहिँ देखेको है, मैले चाहिँ देखेको होइन, मैले चाहिँ धरान 4को हाम्रो धनबहादुर राई, मैले चाहिँ उहाँलाई चाहिँ मेयर चाहिँ अब आउने 84को चाहिँ होइन उहाँले चाहिँ पाउनुपर्छ भन्ने चाहिँ मेरो उयो हो, मेरो एउटा चाहिँ भनाइ हो।
तपाईँ एउटा श्रमदाता,
मलाई चाहिँ एकदम ठिक लाग्छ।
यहाँ धेरै साथीहरूले धरानमा चाहिँ स्थानीय सरकारको मेयरमा दाबी गर्दै हुनुहुन्छ।
धेरै छ अब
तपाईँहरूकै पार्टी संसदीय पार्टीका नगर सचिव प्रेम श्रेष्ठले पनि उठ्ने धारणा राख्नु भएको छ। नगर अध्यक्ष दिनेश बान्तावाले पनि, अहिले पछिल्लो समयमा सुधार नेपालको अध्यक्ष निना चन्द्र सरले पनि मेयर बन्ने इच्छा राख्नु भएको रहेछ। को चाहिँ हो त क्यापेबल यी चारजना व्यक्तिमा?
धनबहादुर राई
छातीमा हात राखेर भन्नुहोस् है।
छातीमा हालेर धनबहादुर राई म सिधै भन्छु, मैले देखेको होइन, उहाँ चाहिँ पहिलादेखि नै श्रममा जोडेर आउनु भएको होइन।
हजुर,
अब किन वार्ड पनि अहिले हाँकिरहेको ऊ एउटा सक्षम व्यक्ति हो।
तपाईँहरूको पार्टीमा स्ट्याटस लेख्नु नजान्नेहरू पनि मेयर बन्नु पायो, शुद्ध शुद्धि लेख्नु नजान्नेहरू पनि श्रम गर्नु पर्यो होइन?
अब श्रम चाहिँ गर्नु पर्यो होइन, अब श्रम गर्नु पर्यो होइन। अब यो विकास कसरी गर्ने, उतै पक्का ज्ञान भएको मान्छेहरू चाहिँ आउनु पर्यो क्या एकदम होइन, त्यो हो।
हजुर,
अब त्यस्तो दाबी गर्नेहरू त अहिले मैले पनि सुन्दैछु होइन, मेयरमा थुप्रै रहेछ होइन। तर मलाई 100जना छ भने म चाहिँ अब के 100जना त्यहाँनिर अब छ भने म चाहिँ धनबहादुर राई नै म चाहिँ होइन, म चाहिँ भन्छु,
सुधार नेपालको अध्यक्ष भन्दा पनि धनबहादुर क्यापेबल तपाईँको लागि।
म चाहिँ धनबहादुर राई नै हो।
साँठगाँठ राम्रै छ कि तपाईँहरूको भित्रभित्रै?
त्यस्तो साँठगाँठ कहाँ छैन। हाम्रो धनबहादुर सरलाई पनि मैले यो श्रममै जोडिएर चिनेको हो होइन, दाइलाई होइन।
हजुर,
अब त्यो उहाँको उयोहरू सबै ठिक छ, म चाहिँ अब त्यही भन्छु होइन। अब धेरै छ, अब भोलिको दिनमा हेरौँ कसले टिकट पाउने के हो। अहिले यहाँ कुरा त यत्तिकै यो त होइन, म तरकारीमा मसला घोले जस्तो यहाँ घोलिरहेछ क्या। अब कसले पाउने के, अहिले आएको छ थुप्रै नाम सुनिँदैछ होइन।
तर विधान अनुसार त पार्टीको विधान अनुसार त पुराना पार्टीहरूमा त नगर अध्यक्षले पनि दाबी गर्नु पाउँछ नि, तपाईँहरूकोमा चाहिँ विधानलाई के प्राथमिकता राखिँदैन कि के हो?
अब त्यो चाहिँ भाइ यो चाहिँ के होला, प्राथमिकता राख्ने नराख्ने भन्ने उयो विषयमा चाहिँ अब त्यति के होला होइन।
हजुर,
तर म चाहिँ जे के भन्छु भने अबको 84मा चाहिँ वडा अध्यक्षदेखि लिएर मेयरमा एकदम जित्ने खालको व्यक्तिले चाहिँ होइन टिकट पाउनुपर्छ चाहिँ भन्छु है म।
धरान तपाईँहरूले कब्जै गर्ने सोचमा राख्नुहुन्छ कि के हो? वडा अध्यक्षदेखि मेयर उपमेयर तपाईँहरूकै दाबी हो पार्टीको?
अब त्यही हो, अब हाम्रो लक्ष्य नै त्यही हो, त्यही हो। श्रम संस्कृति पार्टीकै आउनुपर्छ भन्ने चाहिँ अब होइन, हाम्रो लक्ष्य चाहिँ त्यही हो होइन।
श्रम संस्कृति पार्टीले?
अब सबैले नै त्यही भन्छ होइन, अब सबै अब दलहरूले पनि त्यही भन्छ, अब हामी पनि त्यही भन्छौँ होइन, हाम्रो नै हुनुपर्छ भन्छौँ क्या।
हजुर हजुर हजुर। अहिले पछिल्लो समयमा तपाईँहरूको पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्कराज साम्पाङज्यूले चुनाव अगाडि भन्नुभएको थियो, हारे पनि जिते पनि दार्चुलामा झोलुङ्गे पुल बनाउँछु, तुइनलाई विस्थापित गर्छु भन्नुभएको थियो। त्यो काम पनि सुरुवात भइसकेको छ।
भइसक्यो।
सायद यही तरिकाले तपाईँहरूले श्रमदान गर्ने हो भने नेपाल श्रम संस्कृति पार्टीले एक दिन सर्लक्कै खान्छ भन्दा फरक परेन है, बनाउँछ भन्दा फरक परेन।
त्यसमा त दुई मात्रै छैन, सर्लक्कै हो।
अरू पार्टीका साथीहरूलाई त गाह्रो होला त सरोज दाइ, अब उहाँहरू श्रम गर्नुहुन्न, चिल्लो कारमा हिँड्नुहुन्छ, तपाईँहरू श्रम गर्नुहुन्छ।
अब त्यस्तो यस्तो गाह्रो साह्रोमा खै त हेऱ्यौँ त 30-32 वर्षसम्म होइन, खै त होइन, हामी त जसले काम गर्छ, जसले विकास गर्छ जसले यो देशको माटोलाई माया गर्छ, हामी त अन्धभक्त नै भनौँ न अब होइन, त्यही अनुसारले नै हामी त उयो
हजुर अन्तिम विकल्पै श्रम संस्कृति पार्टी हो त।
हो त नि। अहिले त्यस्तै भइरहेछ। अब अन्तिम विकल्प नै अबको श्रम संस्कृति पार्टी।
अब आज उदयपुर जाँदैछु।
तर तपाईँहरूलाई त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले त धुलो चटायो भन्छ, तपाईँहरूको सातजना उहाँहरूको
ए भाइ, यो त भर्खरै हाम्रो 2 महिना मात्रै भएको थियो, अब हेर्दै जाउँ न, हेर्दै जाउँ।
योचोटि तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ।
अब त तिमीहरूलाई पनि थाहा हुनुपर्ने त, कति महिना भएको थियो, कति भोट ल्यायो होइन, त्यो त तिमीहरूलाई पनि प्रत्यक्ष थाहा छ।
हजुर,
2 महिना गयोमा अब हेर्दै जाऊ।
तपाईँहरूले 2 महिना भन्नुहुन्छ, तर पुराना पार्टीहरूले त हर्कराज साम्पाङ चाहिँ 3.5 वर्ष त मेयर भएर चर्चा परिचर्चा कमाइसकेको थियो। यो पार्टी त्यसकै जगमा चाहिँ बनेको भन्छ नि फेरि।
यस्तो बनेको त अब मान्छे सबै बुझ्ने भइसक्यो क्या, चेतना भइसक्यो मान्छेलाई चाहिँ।
हजुर,
अब कुन व्यक्ति कुन पार्टीलाई भोट दिँदा कुन दललाई माथि लाँदाखेरि देश विकास हुन्छ भन्ने चाहिँ जनतामा चाहिँ अब चेतना आइसक्यो हो। म चाहिँ यति भन्छु, यति भएपछि सकियो। जनतामा चेतना सबैभन्दा ठुलो कुरा जनतामा चेतना
अबको 5 वर्ष पछाडि तपाईँहरूको पार्टीले के अहिले रासपाले जति सिट ल्याउला त?
ल्याउँछ।
उहाँहरूले त 2/3 बहुमत संविधान संशोधन गर्नुको लागि 2 सिट नपुगेको, संविधान प्रधानमन्त्री बन्नुको लागि त 138 सिटले नै हुन्छ दाइ।
यस्तो हामीले भर्खर एउटा बिरुवा रोप्ने बित्तिकै हामीले फलको आश गर्नु त समय पर्खिनुपर्छ नि त, समयले बताउने हो क्या। म चाहिँ त्यही भन्छु होइन, समय आउँछ भाइ अब बिस्तारै
पछिल्लो समयमा हेर्ने हो भने धरानका जनताहरू एकदमै भाग्यमानी भन्दा फरक पर्दैन है दाइ।
हो।
संसदीय दलको नेता पाउनुभयो, पार्टी अध्यक्ष।
अनि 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 यहाँ कुरा छ र दाइ, यहाँ जनता कति चेतनामूलक भइसक्यो भन्ने कुरा चाहिँ यही अस्तिको चुनावको उयो रिजल्टले बताउँछ क्या।
दाइ जाँदा जाँदै अब अन्तिममा के भन्न चाहनुहुन्छ? अब तपाईँहरूको श्रमशक्ति पार्टी अब देशैभरि अहिले उदाइरहेको छ, तपाईँले त सर्लक्कै झोलै बोकिहाल्नुभयो श्रमशक्ति पार्टीको।
कस्तो झोला हो फेरि नभएको कुरा, कस्तो झोला, झोला हुँदैन है होइन, झोला हुँदैन। ल झोला हुन्छ भने झोलै हो त नि। अब राम्रोको झोला बोक्दा के भयो त, नराम्रोको झोला पो बोक्नु भएन त। राम्रो चिजको झोला बोकेको चाहिँ मलाई त गर्व लागिरहेको छ
काङ्ग्रेसमा हुँदा त धरान हल्लाउनु भएको थियो नि सरोज राईले हिजो।
होइन। त्यसो हल्लाइन, हल्लाएको होइन।
तपाईँको बाबुबाजेहरू पहिले यहाँको पञ्चा प्रधान हुँदा त तपाईँले पनि त धरान हल्लाउनु भएको थियो अरे नि त।
अब त्यो त्यति बेलाको समय
तपाईँ जस्तो मान्छे कसरी काङ्ग्रेस छोडेर यता आउनु हो भन्दैछ क्या।
होइन, त्यति बेलाको कुरा त्यति बेला गयो कि पासको कुराहरू नगरौँ होला होइन।
हजुर,
अब यहाँ श्रम संस्कृति पार्टीले चाहिँ अब हल्लाउँछ क्या, अब त्यतापट्टि पो जाउँ न, अब त्यो चाहिँ हल्लाउँछ, त्यो पहिलाको कुरा गयो अब त्यो होइन।
देश हल्लाउने हो। तपाईँको लाइफमा यो सबैभन्दा अन्तिम पार्टी यही होला है दाइ?
मेरो अन्तिम पार्टी अब चाहिँ म के भन्छु, यो हाम्रो ल
छाती मात्र भन्नुहोस् है, पाथी बाह्र कसम खाएर भन्नुहोस्।
ल अब यो हाम्रो के पो साल्पासुको मिडियाबाट के भन्दैछु भने मेरो अन्तिम पार्टी भनेको नै अब श्रम संस्कृति पार्टी हो है।
हजुर,
म जहाँ भए पनि जे गरे पनि मेरो अन्तिमसम्म साथ सपोर्ट चाहिँ श्रम संस्कृति पार्टीलाई हुन्छ। ल यति
तपाईँ लन्डनै गए पनि झोला बोक्ने भनेको श्रमशक्ति पार्टीकै हो।
त्यो लन्डन सन्डनको कुरा छोडिदेऊ न होइन, मैले बोलिसकेँ त त्यही
अब झोला श्रमशक्ति पार्टीकै बोक्नु।
पार्टीकै बोक्ने।
के भन्न चाहनुहुन्छ जाँदा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई?
अन्तिममा के भन्छु भने जय माटो है। अब सबै शुभचिन्तकहरूलाई के भन्छु, अब सबैले मिडियाबाट अब हेरि नै रहेको होला होइन, अब सबैलाई साथ सपोर्ट गरिदिनु होला, गरि नै रहेर आउनु भएको छ है, त्यसका लागि सबैलाई धेरै धेरै धन्यवाद। जय देश जय माटो।
हस् दाइ, संवाद र समयको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि हुनुहुन्छ श्रमशक्ति पार्टीका चाहिँ केन्द्रीय सदस्य। उहाँले चाहिँ उदयपुर क्षेत्र नम्बर 1 बाट चुनाव पनि लडिसक्नु भएको नेता हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ साल्पा सिन्चुङ मिडियामा।
धन्यवाद, नमस्कार।
सर, आरामै हुनुहुन्छ?
आरामै छु।
सर, पछिल्लो समय त तपाईँको चर्चा परिचर्चाले आकाश चुमो। हिजो हर्क साम्पाङलाई कोमा सबैभन्दा पुरानो टिम तपाईँ नै हो होइन? हिजो सर्दो खोलामा टाउको पनि फुटाउनु भयो, देशको लागि योगदान पनि गरिराख्नु भएको छ, तर सत्तामा कहिले पुग्नु भएन। खास तपाईँको यो भाग्य यस्तो हो कि जनताले साथ नदिएको?
यस्तो हो, अब हामी सङ्घर्ष गरिराखेका छौँ। तपाईँले साह्रै राम्रो प्रश्न सोध्नुभयो। मलाई चाहिँ जनताले सबैले साथ दिइरहेका छन्, तर राजेश खिम्दुङलाई उठ्न नदिनेको लागि ठुला ठुला शक्ति र धेरै तत्त्वहरू लागेको कारणले राजेश खिम्दुङ ठाउँमा पुग्नु सकेको छैन। यो कुरा चाहिँ तपाईहरूले बुझ्न जरुरी छ। ठुला ठुला शक्ति लागेका छन्, सामान्य होइन है।
तपाईँले
जस्तै एउटा उदाहरणको लागि उदयपुर क्षेत्र नम्बर 1 बाट श्रम संस्कृति पार्टीबाट राजेश खिम्दुङ उम्मेदवार उठेको।
हजुर
राजेश खिम्दुङलाई हराउनका लागि पहिलो कुरो त सरकारै लाग्यो, प्रशासनै लाग्यो। प्रहरीले झन्डा बोक्नु नदिने, माइकहरू बोक्नु नदिने, पर्चा बाँड्नु नदिने, होइन, ब्यानरहरू निकालिदिने। त्यो त तपाईँहरूले भिडियोमा मेरो फेसबुक लाइभमा हेर्नुहुन्छ, हेर्न सक्नुहुन्छ भने। दोस्रो कुरो भने त्यहाँ चाहिँ श्रम संस्कृति पार्टीका राजेश खिम्दुङले चाहिँ जित्नु हुँदैन उदयपुर क्षेत्र नम्बर 1 बाट भनेर एमाले, काङ्ग्रेस, माओवादीसम्म लागे। अब हामी एक भएर घन्टीलाई जिताएनौँ भने अब माटोले जित्ने भयो, श्रम संस्कृति पार्टीले जित्ने भयो भनेर यिनीहरूले दिउँसो दिउँसो चाहिँ पार्टीको झन्डा बोक्ने, बेलुका बेलुका चाहिँ के गरे भन्दाखेरि अनि घन्टीलाई भोट माग्दै हिँडे। र अर्को कुरो भनेको मतगणना गर्दाखेरि पुरै कर्मचारीहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा उभिएको देखियो।
सर, यो त भ्रम होला तपाईँको।
यिनीहरूले सुन्नुहोस्, कसरी सुन्नुहोस्, नभए खसेको मतपत्रभन्दा धेरै मतपत्र कसरी झऱ्यो त्यो बकसमा, पहिलो कुरो।
कर्मचारीहरू त
दोस्रो कुरो, जुन मतदान अधिकृतले हस्ताक्षर नगरेको मतपत्रहरू भेटिए त्यो कहाँबाट आयो है?
सर, नेपाल सरकारको कर्मचारीमाथि त्यसरी तपाईँले आक्षेप लाउनु त मिल्दैन नि त।
कारबाही गर्नुपर्छ हो कर्मचारीहरूलाई।
मुद्दा लाउनु न गएर तपाईँले।
यिनीहरूलाई मुद्दा लाग्छ, के के गर्छ, तर यी शासकहरू अपराधी छन्, यिनीहरूले कहिले पनि देश र जनताको हित चाहँदैन। त्यस्तालाई त झन उनीहरूको पदोन्नति गर्ने काम गरेको छ। अब जनताहरूले यस्ताहरूलाई भोट दिनु हुँदैन। म के भन्छु भने उदयपुर क्षेत्र नम्बर 1 मा जनताको जनमतको चाहिँ अपहरण भएको छ, अमूल्य मतको चाहिँ चोरिएको छ, लुटेका छन् लुटारहरूले है। यी सरकारै लागेका हो भन्ने कुरो म यहीँबाट जानकारी गराउँछु।
राजेश सर, तपाईँहरूको पार्टीमा चुनाव उठ्दा पनि त्यो ठाउँमा ढुङ्गा बोक्नुपर्छ भन्नुहुन्छ, तपाईँले त त्यहाँ ढुङ्गै बोक्नु भएन अरे नि त, श्रमदानै गर्नु भएन अरे।
ए बाबा, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको
तपाईँले त पावरको हिसाबले गर्दाखेरि टिकट पाउनुभयो भन्ने जनताहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो हो, राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेले कुन चाहिँ ढुङ्गा बोको है? त्यो अहिले जितेर जानेले कुन चाहिँ ढुङ्गा बोकेको छ, कुन चाहिँ गैँती बोकेको छ, कुन चाहिँ श्रमदान गरेको छ?
तपाईँहरूको पार्टीको सिद्धान्त पो कुरा गर्दैछु त मैले।
त्यो चाहिँ यस्तो हो, पार्टीको सिद्धान्तको कुरा नगरौँ न हो। त्यो राजेश खिम विरोधीले के के भन्छ भन्छ नि, राजेश खिम्दुङलाई कमजोर बनाउनका निम्ति है। उदयपुर क्षेत्र नम्बर 1 मा त्यत्रो शक्ति लाग्नु भनेको सामान्य कुरो हो।
राजेश खिम्दुङ श्रमशक्ति पार्टीको एउटा एकदमै लिडर नेता हो, त्यसमा त म दुई मत छुइनँ। तर तपाईँले हर्क साम्पाङलाई जहिले पनि युज मात्रै गर्नुहुन्छ भन्छ जनताले, यसलाई प्रश्न बताइदिनु न।
हावा कुरो, त्यो हावा कुरो हो,
तपाईँ सत्तामा जानुको लागि मिलिहाल्नुहुन्छ, अब चुनाव हार्नु फेरि फुट्ने सम्भावना पनि धेरै छ भन्छ त राजेशजी।
त्यो हावा कुरो त्यो नगरौँ, त्यो प्रश्नै होइन, त्यो हावा कुरो,
तपाईँले पत्रकारमाथि प्रश्न गर्न सिकाउनुहुन्छ, पाथी भएर कसम खाएर भन्नुहोस् कि मेरो अन्तिम पार्टी भनेको श्रमशक्ति पार्टी हो भनेर भन्नु सक्नुहुन्छ?
त्यो हावा कुरो नगरौँ। त्यस्तो सामान त्यो प्रश्नहरू, त्यो हावा प्रश्नहरू, त्यो जो पायो त्यसले कसम खुवाउँदै हिँड्ने, बाटैपट्टि कसम खुवाउँदै हिँड्ने, जहाँ भेट्यो ती कसम खुवाउँदै हिँड्ने, त्यस्तो पनि हुन्छ।
तपाईँ असरवादी नै हो। फेरि तपाईँको नियत त फेरि पनि त यो श्रमशक्ति पार्टी पनि त छोड्ने नियत देखियो त राजेश सर।
यस्तो हो, श्रम संस्कृति पार्टीले जबसम्म देश र जनताको हितमा काम गरिरहन्छ, भ्रष्टाचार गर्दैन, विदेशीसँग असमान सन्धि सम्झौताहरू गर्दैन, तबसम्म राजेश खिम्दुङ श्रम संस्कृति पार्टीमै रहिरहन्छ। त्यो चाहिँ ढुक्कै हुनु, यो चाहिँ ढुक्कै हुनु।
ढुक्क हो। पछि स्थानीय सरकारमा मेयरको चुनाव आउँदाखेरि टिकट पाउनु भएन भने के छ विचार तपाईँको?
यस्तो हो, अब पार्टीले
राजेश खिम्दुङ त चाहेको खण्डमा फेरि स्वतन्त्र पनि उठ्छ, दम्ब घमण्डी छ राजेश खिम्दुङमा।
होइन, त्यस्तो हो, पार्टीले जहाँबाट उठाउँछ त्यहाँबाट उठ्ने हो। अब पार्टीले उठ भन्यो भने उठ्छ, नउठ भन्यो भने उठ्दैन। त्यही हो राजेश खिम्दुङ।
अब पछिल्लो समय सुत्रेर आउनुभयो तपाईँ।
होइन, राजेश खिम्दुङ कहिले चाहिँ बिग्रेको थियो? बिग्रेको देखाउनु न। राजेश खिम्दुङले त जनताको समस्यालाई आवाज उठाएर आवाज सडकमा बुलन्द गरिराखेको हो नि त। 40,000 पीडितको आवाज उठाउने मान्छे कसरी बिग्रेको हुन सक्छ? कि नेताहरूको चाप्लुसी गर्दै गर्दै बस्ने चाहिँ राम्रो सप्रेको, अनि राजेश खिम्दुङ 40,000 धराने जनताको पीडितको आवाज उठाउने चाहिँ बिग्रेको, त्यस्तो पनि हुन्छ र?
सर, सहकारीको साथ सहकारी पीडितहरूमा तपाईँहरूले त बुलन्द आवाज उठाउँदै हुनुहुन्थ्यो, ती साथीहरूलाई भेट्दाखेरि राजेश खिम्दुङ असरवादी हो, उहाँलाई चाहिँ हर्कराज साम्पाङले चुनाव लड्नुको लागि टिकट दिएपछि हामीलाई नभनी जानुभयो भन्नुभयो क्या।
होइन, त्यो यस्तो हो, उहाँहरूले सही र सत्य कुरा बुझ्नु भएको छैन। विरोधीहरूले चाहिँ उचालेको उचालेकै गर्छ, उचाल्छन्, उचालिन्छन्, पछारिन्छन्, त्यस्तै हो त्यो।
तपाईँमाथि पनि पारदर्शिता छैन भन्छ नि राजेश सर।
पारदर्शिता कस्तो पारदर्शिता चाहियो? मैले के गरेको छु? कोष अध्यक्ष गरेको छु? मैले के गरेको छु र? मैले कर्मचारीमा गएर ब्याङ्कमा कारोबार गरेको छु र?
तपाईँले पनि त अभियान त हुँदाखेरि धेरै पैसाहरू उठाउनु भएको रहेछ, यति आयो भनेर कहिले भन्नु भएको रहेनछ।
त्यो हावा कुरा नगरौँ त।
अरूले कसरी तपाईँलाई यस्तो आक्षेप लाउँछ त?
कसले चाहिँ दियो? कसले चाहिँ दियो? कसले चाहिँ दियो भन्नु त? पैसा कसले चाहिँ दियो? दिएको चिजहरू त फेसबुकमा लाइभ गरेकै छ त। क्यामेराहरू दिएको, स्ट्यान्डहरू दिएको है, अनि त्यो स्पिकरहरू किनेको है, त्यो त सबैको सहयोगले के को पारदर्शिता? त्योभन्दा कति लाखौँ करोडौँ रुपियाँ पैसा आएको भए पो हो भन्ने। त्यो नाते 2-4 हजार 15-20 हजार पैसा उठेको, त्यसको के पारदर्शिता?
राजेशजी, तपाईँहरूको
आफ्नो गोजीबारो गएको गएको छ यो हावा।
राजेश सर, तपाईँहरूको पार्टीबाट अब धरानको लागि मेयर बन्ने व्यक्ति चाहिँ को क्यापेबल हुनुहुन्छ? अहिले यो कुरामा एकदमै धेरै बहस चलिरहेको छ।
त्यो त अब त्यो त त्यो यस्तो हो, जनताले भन्ने हो।
दुई चारजना व्यक्तिहरूले नाम टिपाउनु भएछ, हजुरले टिपाउनु भयो?
मैले टिपाएको छुइनँ। अब पार्टीले उठ भन्यो भने उठ्छ, नभए राजेश खिम्दुङ उठ्दैन।
अहिलेदेखि नै टिपाइराख्नु भएको छ त मेयर, उपमेयर, वडा अध्यक्षहरूमा।
हो, ठिक छ, देश राम्रो हो, सबैले चासो राख्नु पाउँछ, सबैको मौलिक अधिकार हो, लोकतन्त्रमा सबैले पाउँछ।
अहिले धरानको लागि अब भावी मेयर बन्नुको लागि दुईजना व्यक्तिको नामले को चर्चा परिचर्चाले आकाश चुमेको छ। एकमा निवर्तमान धनबहादुर राई, दुईमा निना चन्द्र सुधार नेपालको अध्यक्ष। यी व्यक्तिहरूमा कसलाई चाहिँ धरानको नगर प्रमुख बनाउँदा राम्रो हुन्छ तपाईँको विचारमा?
अहिले थाहा छैन, अब पछि जनताले गर्ने हो त्यो कुरो होइन।
छान्नु पर्दा टिकट कसलाई दिँदा राम्रो?
त्यो अहिले म भन्दिनँ, त्यो पार्टीले निर्णय गर्छ, पार्टीले निर्णय गर्छ, जनताको कस्तो जनमत रहन्छ त्यही अनुसार उठाउँछ।
धनबहादुर राई र निना चन्द्र राई भन्दा तपाईँ क्यापेबल हो सर?
अब होइन अहिले यस्तो अहिले 4-5 जनाको नाम होला उठ्ने। अब मैले अहिले यो व्यक्ति ठिक हो भन्न मिल्दैन, किनभने पार्टी छ होइन, पार्टीले निर्णय गर्छ, पार्टीले जो उठाउँछ ऊ मेरो लागि सही हो।
हजुर, तपाईँलाई मेरो अन्तिम प्रश्न, धनबहादुर राई, निना चन्द्र राई भन्दा तपाईँ क्यापेबल हो कि उहाँहरूभन्दा अनक्यापेबल?
म त क्यापेबल कसरी भन्नु र? अब जनताले गर्ने हो मूल्याङ्कन। म त कहाँ आफै म राजा हुँ, म प्रधानमन्त्री हुँ, म क्षमतावान हुँ भनेर हुन्छ? हुँदैन।
जाँदा जाँदै सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै दर्शकवृन्दहरूलाई म के भन्छु भने तपाईँहरूले साथ सपोर्ट समर्थन गरिराख्नुहोस्, हामी अगाडि बढिरहन्छौँ, लडिरहन्छौँ। राजेश खिम्दुङ पछाडि हट्ने छैन, तपाईँहरूको साथ सपोर्टको आवश्यक छ।
हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।